नमस्ते।
नमस्ते हजुर।
हामी चाहिँ गुल्मी जिल्ला धुर्कोट गाउँपालिका नयाँ गाउँदेखि आएको। यो नानीलाई चाहिँ जताकतै लगिसक्यौँ अनि यो नानी चाहिँ हिँड्न, डुल्न, बोल्न, बस्न नसक्ने, यसको केही उपाय बताउनुहुन्छ कि भनेर हामी त्यति टाढादेखि यहाँसम्म हजुरसँग आएको।
धन्यवाद छ हजुरलाई। बच्चाको मैले सबै चेक जाँच गरिसकेँ। यो बच्चाको विकासको क्रमहरू अन्य बच्चाहरूसँग छैन, विकासको क्रमहरू रोकिएको छ। र बच्चा जन्मिँदा च्याँ च्याँ गरेर रुनुभयो हो?
धेरै अलिक समयपछि नै सायद।
धेरै समयपछि रुनुभयो। र यसरी बच्चा ढिला रुँदा बच्चाहरूमा दिमागमा अक्सिजन नपुग्दा यस्तो समस्या आउँछ। यो बच्चालाई मस्तिष्क पक्षघात भएको छ। बच्चाको दिमागको गोलाइ एकदम कम छ, दिमागको विकास एकदम कम भएको छ, 45 सेन्टिमिटर मात्रै छ। जम्मा बच्चा 6-7 महिनाको बच्चाको विकासका क्रमहरू मात्रै यो बच्चामा देखिएको छ। बच्चाको शारीरिक, मानसिक, संवेगात्मक विकासमा मस्तिष्कमा असर परेको छ। बच्चाको सबैभन्दा पहिलो रोदन भनेको आमालाई, घर परिवारलाई सबैभन्दा खुसीको पल हो त्यो। त्यो च्याँ च्याँ भनेको बच्चाले सास फेर्नु हो। यो बच्चाले सास फेर्नु भएन, फोक्सो खुलेन, त्यसले गर्दा दिमागमा अक्सिजनको कमी भयो। त्यो अक्सिजनको कमीले गर्दा यो बच्चाको दिमागको विकासमा कमी आयो। त्यसले गर्दा यो सबै समस्या भइरहेछ। यो बच्चा अन्य बच्चासँग हिँडडुल गर्न, बोल्न अलिकति कमी आउन सक्छ, अरूभन्दा अलिकति ढिलापन नै छ यो बच्चाको। बच्चाहरूलाई हजुरहरूले रेगुलर चेकअप गर्न ल्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ झट्काको समस्या पनि हुनसक्छ। झट्का आउँछ, कतिपटक आयो अहिलेसम्म झट्का? दुई पटक। र यिनीहरूलाई झट्काको औषधि दिनुपर्ने हुन्छ। कानको डाक्टरलाई, आँखाको डाक्टर साहबलाई पनि एकपल्ट चेक गराउनुला। र यिनीहरूलाई जति सक्यो जोर्नीहरू चलाउने, फिजियोथेरापीहरू, यो जोर्नीहरू प्रत्येक जोर्नीहरू चलाउने गर्नुपर्छ। र बच्चाहरूलाई यस्तो हुनबाट कसरी जोगाउने त? धेरै आमाहरूको मनमा लागेको प्रश्न हो। हजुरहरूले जहिले पनि बच्चा गर्भमा रहेदेखि नै आमाहरूले रेगुलर नियमित रूपमा चेक गराउनुहोला। गर्भावस्थामा पौष्टिक आहार प्रशस्त मात्रामा खानुहोला, झोलिलो पोसिलो खानेकुराहरू खानुहोला, धुम्रपान मद्यपान नगर्नुहोला, चिकित्सकको सल्लाह अनुसार मात्रै औषधि सेवन गर्नुहोला। मधुमेह, उच्च रक्तचाप छ भने त्यसलाई कन्ट्रोलमा राख्नुहोला। जहिले पनि अस्पतालमा बच्चा जन्माउनुहोला। बच्चा जन्मिने बित्तिकै सफा वातावरणमा बच्चालाई राख्नुहोला। पहिलो खोप भनेको स्तनपान हो। जन्मिने बित्तिकै बच्चालाई स्तनपान गराउन सुरु गर्नुहोला। नेपाल सरकारले लगाउने नियमित खोप दिनुहोला। कुपोषणबाट, सङ्क्रमणबाट बच्चालाई बचाउनु पर्ने हुन्छ। र बच्चाहरूलाई कुनै पनि समस्या भएपछि आफ्नो बालरोग विशेषज्ञलाई या नजिकको स्वास्थ्य चौकीमा लगेर देखाउनु पर्ने हुन्छ। र हजुर धेरै टाढाबाट आउनुभएको रहेछ, गुल्मी जिल्लाबाट, र हजुरलाई धेरै धेरै धन्यवाद पनि छ। ती टाढाबाट मलाई विश्वास गरेर, माया गरेर आउनुभएको छ। र यिनको रेगुलर रूपमा हजुरहरूले फिजियोथेरापी गराउनु होला। मैले एउटा झट्का कन्ट्रोल गर्ने एउटा औषधि लेखिदिन्छु, त्यो औषधि पनि खुवाइराख्नु होला हजुर है। र एउटा भिटामिन पनि लेखिदिन्छु, त्यो औषधिहरू खुवाउनु होला। उनलाई स्याहारको जरुरी छ। यो बच्चालाई जहिले पनि हजुरको साथ र सहयोग चाहिन्छ, उनलाई जहिले पनि सहयोगको जरुरी छ है। ल हस्, thank you, धन्यवाद।